दर्शकबिन, टोकलेकै केही कुराहरूले गर्दा भूपेन्द्र भुन्टीप्रति केही सकारात्मक देखिएका छन् भने आफ्नो आमा र बहिनी भूमिकाप्रति उनलाई शङ्का लागिसकेको छ। किनभने टोकलेले भूमिका र सासू आमाले भुन्टीको बच्चा खेर गएकोमा खुसी मनाउँदै गरेको दृश्य टोकलेले आफ्नै आँखाले देखेको कुरा भूपेन्द्रलाई बताएका थिए। दर्शकबिन, वास्तवमा आफ्नो छोराको सन्तान खेर जाँदा को खुसी हुन्थे होला र, तर यहाँनिर भुन्टीकी सासू बालकुमारी भने धेरै नै खुसी भएकी छिन्। यही व्यवहारले गर्दा अवश्य पनि भूपेन्द्रलाई आफ्नो आमा र बहिनीप्रति शङ्का लाग्न थालिसकेको छ। वास्तवमा दुर्घटना कसरी र कसले गर्दा भएको हो भन्ने कुरा बालकुमारीलाई मात्र थाहा छ, तर उनीले त्यो कुरालाई लुकाउन चाहन्छिन् र त्यस कुरालाई ढाँटेर अनेक दोषहरू भुन्टीमाथि लगाएकी छिन्। दर्शकबिन, यो घटना कसरी भयो भन्ने कुरा भुन्टीलाई भने कदापि थाहा छैन। भुन्टीलाई यति मात्र थाहा छ कि ससुरालाई पानी दिन जाँदा भर्याङमा चिप्लिएर लडेको भन्ने मात्र भुन्टीलाई थाहा छ। भुन्टीले आफ्नै सासू आमाले भर्याङमा तेल राखेर आफू चिप्लेर लडेको भन्ने कुरा भने पक्कै पनि थाहा छैन। दर्शकबिन, यो घटना बालकुमारीले नै गरेको हो भन्ने कुरा थाहा पाएको भए पक्कै पनि भुन्टीकी सासूले आफूले गरेको गल्तीको सजाय पाउने थिइन् होला। दर्शकबिन, यतिखेर सबैभन्दा ठुलो पीडा भनेको भूपेन्द्रलाई नै परेको छ, किनकि भूपेन्द्रको रहर थियो कि आफ्नो पहिलो सन्तानसँग खेल्ने र रम्ने, तर उनको यो सपना भने अब सकिएको छ। यहाँनिर बहिनीलाई दुःख पर्दा बिरामी हुँदा टोकले दाइले गरेको कामको प्रशंसा भने हामी सबैले गर्नु नै पर्ने हुन्छ। उनले आफ्नो बहिनी भुन्टीको साथ र सपोर्ट गर्नमा कुनै पनि कसुर छोडेको छैन। उनले आफ्नो बहिनीको दुर्घटना कसरी भयो र कसले गरायो भन्ने पनि पत्ता लगाएका छन्। तर उता भुन्टीकी माइती घरमा भने भुन्टीको पेटको गर्भ खेर गएको खबरले भुन्टीकी आमा र बुवा भने बेहोस भएका छन्। वास्तवमा नाति नातिना खेलाउने उनीहरूको सपना पनि यहीँनिर गएर सकिएको छ। दर्शकबिन, अब के भुन्टीले भूपेन्द्रलाई माफी देलिन् त? के वास्तवमा भुन्टीको बच्चा खेर गएकै होलान् त? कि डाक्टरले परिवारहरूको मिलन नदेखेकै कारण डाक्टरले यी कुराहरू झुट बोलेका होलान् त? र भूपेन्द्रले यो घटना कसरी भयो भन्ने बारे कसरी लिन्छन् होला त? र अन्त्यमा गएर भूपेन्द्रले आफ्नै आमाले यो सब घटना गराएको हो भन्ने कुरा थाहा पाएपछि आफ्नो आमालाई कस्तो सजाय दिन्छन् होला त? दर्शकबिन, यो सबै कुराहरूको जानकारीको लागि भने हामीले पक्कै पनि आजको भुन्टी सिरियल हेरेपछि मात्र थाहा पाउनेछौँ। दर्शकबिन, तपाईहरूलाई हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।